ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्कार। आज हामी नयाँ वर्षको पहिलो दिनमा छौँ। आज यो 2025लाई हामी बिदाई गरेर 2026 को नयाँ दिनको सुरुवातसँगै म तपाईँहरू सम्पूर्णमा 2026 को नयाँ वर्षको शुभकामना साथै यो साल सबैजनाको लागि आशिषमय वर्ष बनोस् भन्न चाहन्छु। हुन्छ, साँच्ची नै म आज तपाईँहरूलाई बाइबलका केही पदहरू सहित म 2026 को यो नयाँ वर्ष आशिषमय बनोस् भनेर म सबैजनाको लागि घोषणा गर्दै मैले तपाईँहरूको बिचमा यो नयाँ वर्षको लागि केही कुराहरू लिएर आइपुगेको छु बाइबलबाट। साँच्चीकै तपाईँहरू यो बाइबलको वचनसहित यो भिडियो हेरेर जति पनि जनाले हेर्नुहुनेछ, सुन्नुहुनेछ अनि सबैजनाहरू आशिषित हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। प्रियहरू, साँच्ची नै आज हामी 2025लाई विदाई गरेर 2026 को नयाँ दिनमा उभिएका छौँ, सुरुवातको दिनमा उभिएका छौँ। यो नयाँ वर्ष भनेको तपाईँ हाम्रो जीवनमा यो मिति मात्र फेरिने होइन कि तपाईँ हाम्रो जीवनमा एउटा नयाँ आशा, नयाँ उत्साह अनि नयाँ अवसरको वर्ष र परमेश्वरबाट आउने नयाँ आशिषको समय पनि हो। त्यसैले हाम्रो प्रार्थना यही छ कि यो वर्ष आशिषको वर्ष बनोस्। बाइबलको गन्ती 6 को 24 देखि 26 पदमा यसो लेखिएको हामी पाउँदछौँ, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन। प्रियहरू, यो गन्ती 6 को 24 देखि 26 पदमा जुन कुराहरू परमप्रभुले भन्नुभएको छ, आज त्यो इजरायल जातिहरूलाई मात्र नभइकन आज तपाईँ हाम्रो लागि पनि जति पनि हामी विश्वासी छौँ यी हरेकको निम्ति पनि यो वचन भन्नुभएको छ। यसमा यसो लेखिएको छ, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। साँच्ची नै परमप्रभुले यो 2026 वर्षमा हरेकलाई जसले 2025 सम्म ती नपाएका ती आशिषहरू छन्, ती हरेक आशिषहरू यो 2026 वर्षमा परमप्रभुले दिनुभएको होस् र अनि हरेक उहाँको छोराछोरीलाई यो 2026मा रक्षा साथ राख्नु भएको होस्। अनि परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् भनिकन यहाँ लेखिएको छ। त्यसैले साँच्ची नै यशायाह 60 को 2 पदमा जसरी लेखिएको छ, होइन, पृथ्वीलाई घोर अन्धकारले ढाकिरहेको छ भनेर भन्दछ। यो हामी हेर्दै गर्दा आज संसारमा जति पनि ती अन्धकारहरूले छोपिँदै गर्दा, पापहरू बढ्दै गर्दा तपाईँ हामी परमेश्वरको छोराछोरीमा चाहिँ परमप्रभुले भन्नुहुन्छ कि आफ्नो मुख तिमीहरूमाथि चम्काउन् भनेर। त्यसरी नै परमप्रभुले ती संसारमा ढाकिएको ती अन्धकारमाथि परमप्रभुले तपाईँ हामी परमेश्वरको छोराछोरीमाथि अनुग्रह गर्नुहुनेछ र उहाँहरूको बिचमा तपाईँ हामीलाई चम्काउँदै हुनुहुन्छ। आमेन। अनि परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन् भनेर पनि यहाँ भनेको हामी पाउँदछौँ। परमप्रभुले हरेक तपाईँको छोराछोरीमाथि उहाँको प्रकाश परोस् अनि हरेकलाई स्वर्गीय शान्ति र आनन्द दिउन् भनिकन जुन परमप्रभुको वचनले भन्दछ। साँच्चै नै म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि यो 2026 हाम्रो सबै वर्षहरूभन्दा एकदमै आशिषमय वर्ष बनोस्। साँच्चीकै नयाँ वर्षमा परमेश्वरको आशिष हामीले यो आँखाले नदेखेका, कानले नसुनेका र यो हृदयले नचिताएका कुराहरू हामी देख्नेछौँ। अनि परमेश्वरका आशिष भनेको तपाईँ हाम्रो जीवनमा धन सम्पत्ति मात्र नभइकन तपाईँ हाम्रो जीवनमा एउटा स्वस्थ जीवन, पारिवारिक प्रेम, एकता अनि काममा सफलता, मनमा शान्ति र आनन्द अनि आत्मिक वृद्धि पाउनु पनि हो। आज कति मानिसहरूले भनिराखेको हामी सुन्दछौँ कि जब हामी विश्वासीहरू धन सम्पत्तिमा प्रशस्त हुन्छौँ तब मात्र हामी आशिषित हौँ भनेर सोच्दछौँ, तर यस्तो होइन प्रियहरू। परमेश्वरको आशिष भनेको तपाईँ हाम्रो धन सम्पत्ति मात्र नभइकन स्वस्थ जीवन, हरेक कुरामा सफलता अनि प्रेम, एकता अनि आत्मिक वृद्धिहरू हुनु पनि हो।
भजन सङ्ग्रह 127:1 पदमा पनि यसो लेखेको हामी पाउँदछौँ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। आमेन। भजन सङ्ग्रह 127:1 पनि हामी यसो लेखेको पाउँछौँ, साँच्चीकै परमप्रभुले नै घर नबनाउनु भए त तपाईँ हामीले गरेको के हुन्छ? परिश्रम व्यर्थ हुन्छ। बाइबल परमेश्वर बिना सङ्घर्ष गर्छौँ त्यो व्यर्थै हुनेछ। तपाईँ हाम्रो बलले, तपाईँ हाम्रो शक्तिले प्रियहरू हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले यो नयाँ वर्षमा तपाईँ हामीले जति पनि योजनाहरू बनाएका छौँ ती योजनाहरूभन्दा पहिला हामी परमेश्वरलाई राखौँ अनि उहाँको चरणमा हाम्रा योजनाहरू सुम्प्यौँ। अनि त्यसरी अनि हामीले परमेश्वरलाई जब अगाडि राख्दछौँ अनि हामीले उहाँमा गरेका परिश्रमहरू सबै खेर जाने छैन। उहाँले अनि हामीले गरेका ती हरेक परिश्रमहरू, हरेक कामहरू परमप्रभुले तपाईँ हामीलाई सफलता दिनुहुनेछ। अनि यो वर्ष साँच्ची नै तपाईँ हाम्रो जीवनमा परमेश्वरको रक्षा सुरक्षा भएको होस् भनी म भन्न चाहन्छु। अनि बितेका वर्षहरूमा तपाईँ हामी कति मानिसहरू धेरै चुनौतीपूर्ण समय बितायौँ होला, धेरै सङ्घर्ष दुःख कष्टको बाटो भएर गयौँ होला, होइन? कोही अभावमा भएर गयौँ होला, कोही रोग बिमारमा भएर गयौँ होला, कोही आफ्नो घर परिवारमा कुलातमा फसेको कारण चिन्ता फिक्रीको बाटो भएर गयौँ होला। तर पनि यो वर्ष हामी यी सबै समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्ने वर्ष हुनेछ। यो वर्ष यी हरेक समस्याहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुनेछ। साँच्चै तपाईँ हामी विश्वासी हुँदैमा प्रियहरू, तपाईँ हामी विश्वासी हुँदैमा तपाईँ हाम्रो जीवनमा कुनै अप्ठ्यारो, कुनै दुःख कष्ट आउँदैन भन्ने होइन। तर तपाईँ हामी जब परमेश्वरको छोराछोरी हुन्छौँ, तपाईँ हामीमा ती दुःख कष्ट सङ्घर्षहरू आइपरे तापनि तपाईँ हाम्रो ढाल भनेको नै के हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। त्यसैले उहाँको उपस्थितिमा नै हामी जतिसुकै सङ्कष्टको बाटो भएर गए तापनि हामी सुरक्षित हुन्छौँ। जसरी भजन सङ्ग्रह 23:1-6 पदमा भनिएको छ, हामी ती पदहरू अनि आफ्नो जीवनमा घोषणा गर्न सक्छौँ। यो 2026 को लागि, आफ्नो घर परिवारको लागि, मण्डली परिवारको लागि, आफ्नो घर घरानाको लागि हामी अनि भजन सङ्ग्रह 23:1-6, भजन सङ्ग्रह 91:1-16 पद अनि यशैया 41:10 पद हामी आफ्नो जीवनमा, आफ्नो घर परिवारमा हामी घोषणा गर्न सक्छौँ। यशैया 41:10 यसो लेखिएको छ, नडरा, म तँसित छु, म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, तँलाई सहायता गर्नेछु, तेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यसरी यो वर्ष पनि सुरक्षा परमेश्वरको सदा सर्वदा तपाईँहरूमाथि रहोस् भनी म भन्न चाहन्छु। भजन सङ्ग्रह 23:4 यसो लेखिएको छ, अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। तपाईँ हाम्रो जीवनमा त्यो अन्धकारपूर्ण समय आउँदैन भनेको होइन प्रियहरू, त्यो आउन सक्छ, तर पनि परमप्रभु नै तपाईँ हाम्रो ढाल हुनुहुन्छ। उहाँले नै तपाईँ हामीलाई डोर्याउनुहुनेछ, उहाँले नै तपाईँ हामीलाई सुरक्षित राख्नुहुनेछ। अनि यो 2026 मा परमप्रभुको अनुग्रह र कृपा तपाईँ हामी सबैको जीवनमा सदा सर्वदा भइरहोस् भन्न चाहन्छु। तपाईँ हामी कोही पनि सिद्ध छैनौँ है, तर परमेश्वरको अनुग्रह तपाईँ हाम्रो जीवनमा भरिपूर्ण छ। तपाईँ हामी कोही पनि सिद्ध छैनौँ, किनभने हामी मानिस जाति त आमाको गर्भबाट आउँदादेखि नै हामी पापी स्वभाव भएर आएका हुन्छौँ। त्यसैले तपाईँ हामी कोही पनि सिद्ध छैनौँ। तपाईँ हामीमा भएका ती कमी कमजोरीहरू, ती दुर्बलताहरू परमप्रभु जान्नुहुन्छ र उहाँको कृपाले, उहाँको अनुग्रहले तपाईँ हामीलाई पवित्र धार्मिकताको जीवन जिउनलाई उत्साह दिनुहुनेछ। विलाप 3:22-23 पदमा यसो लेखेको हामी पाउँदछौँ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन। साँच्चीकै उहाँको विश्वस्तता तपाईँ हाम्रो जीवनमा धेरै नै महान छ प्रियहरू। तपाईँ हामी विगतका दिनहरूलाई निहाल्न सक्छौँ, तपाईँ हामी कस्तो अवस्थामा परमेश्वरको चरणमा आइपुगेका थियौँ अथवा तपाईँ हामीलाई कस्तो अवस्थामा परमेश्वरले चुन्नु भएको थियो र आज तपाईँ हामी कुन अवस्थामा आइपुगेका छौँ भन्ने कुराहरू तपाईँ हामी विगतलाई निहाल्दै गर्दा उहाँको कृपा, उहाँको अनुग्रह स्पष्ट रूपमा तपाईँ हामी आफ्नो जीवनमा देख्न सक्दछौँ। त्यसैले यो नयाँ वर्ष भनेको एउटा नयाँ मौका पनि हो प्रियहरू। तपाईँ हामीमा ती गल्तीहरू सुधार्ने, ती क्षमा माग्ने अनि नयाँ जीवनमा अघि बढ्ने मौका पनि हो। त्यसैले जब हामी येशू ख्रीष्टको चरणमा आउँदछौँ, जब हामी आफ्ना गल्तीहरूलाई पश्चाताप गर्दै हामी आफ्नो गल्तीहरू सुधार्नतिर हामी लाग्छौँ भने परमप्रभुको अनुग्रह र कृपा तपाईँ हाम्रो जीवनमा प्रशस्त हुनेछ। आमेन। अनि यो 2026 यो शान्तिको वर्ष पनि हुनेछ प्रियहरू। अनि आज संसार अशान्तिले भरिएको छ। संसारमा लडाइँ झगडाहरू, कति हत्या हिंसाका कुराहरू हैन, कति मानिसहरू कुलतमा फसेका मानिसहरू आफ्नो त्यो अमूल्य जीवनलाई बर्बाद गरिराखेको हामी देखिराखेका छौँ। तर यूहन्ना 14:27 पदले यसो लेखिएको हामी पाउँदछौँ। यूहन्ना 14:27 पदमा यसो लेखिएको हामी पाउँदछौँ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। प्रियहरू, आज संसारले दिन नसक्ने शान्ति हाम्रो येशू ख्रीष्टले मात्र तपाईँ हाम्रो जीवनमा दिनुहुन्छ। आज हामी कति मानिसहरू देख्छौँ है, कति मानिसहरू अस्पतालको शैय्यामा छटपटाइराखेको हामी देख्छौँ। तर परमप्रभुको अनुग्रह र कृपाले तपाईँ हामीलाई के गर्नुभएको छ, यसरी सुरक्षित राख्नुभएको छ, निरोगी सुस्वास्थ्य राख्नुभएको छ। अहिलेसम्म हामी अस्पतालको बेडमा गएर एउटा औषधि खानु परेको छैन प्रियहरू। अनि हामी कति हेर्छौँ मानिसहरू झैझगडा गरेर आफ्नो अमूल्य जीवन होइन, उनीहरू अकालमै आफ्नो ज्यान गुमाएको कुराहरू, अनि यो संसारमा देशको विरुद्ध देशमा भएका ती लडाइँ झगडाका कुराहरू हामी देखिराखेका छौँ प्रियहरू। तर हाम्रो परमेश्वर एक मात्र यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँले मात्र हाम्रो जीवनमा त्यो स्वर्गीय शान्ति र आनन्दले भर्नुहुनेछ। तपाईँ हामी अभावमा हुन सक्छौँ, तपाईँ हामी कमीमा हुन सक्छौँ, तपाईँ हामी रोग बिमारमा हुन सक्छौँ होइन, तपाईँ हामीमा प्रशस्त धन सम्पत्तिमा हुन सक्छ, तपाईँ हामीको घर परिवारमा अशान्ति झैझगडा कलह हुन सक्छ। तर पनि हामी यी सबै समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा हामी उहाँलाई सुम्पिदिएर तपाईँ हाम्रो घर परिवारमा भएका, तपाईँ हाम्रो जीवनमा भएका ती बोझाहरू हामी येशू ख्रीष्टलाई उठाउन दियौँ भने नि त्यो शान्ति, त्यो स्वर्गीय शान्ति र आनन्दले तपाईँ र हामीलाई के गर्नुहुन्छ, भर्नुहुनेछ। अन्त्यमा प्रियहरू, यो नयाँ वर्ष कस्तो हुन्छ भन्ने कुरा केवल तपाईँ हाम्रो भाग्यमा होइन। संसारको मानिसहरूले त भाग्यमा विश्वास गर्छन्, तर हाम्रो बाइबलले के भन्दछ, तपाईँ हामी जब विश्वासी छोराछोरी छौँ, जब विश्वासी छोराछोरी हुन्छौँ, तब तपाईँ हामी भाग्यमा विश्वास होइन कि हामी के गर्छौँ, विश्वासमा विश्वास गर्छौँ होइन। जति पनि हामी बाइबलमा भएका ती अचम्मका कुराहरू के गरेको छ, त्यो भाग्यबाट आएको होइन कि त्यो विश्वासबाट आएका कुराहरू हामी देख्दछौँ। विश्वासमा तपाईँ हाम्रो विश्वास कतिको छ अनि त्यो कुरामा निर्भर गर्दछ। त्यसैले यदि हामी परमेश्वरलाई अगाडि राख्छौँ भने यो वर्ष साँच्ची नै आशिषको वर्ष हुनेछ। आमेन। अनि यहोशू 24:15 यसो लेखिएको हामी पाउँदछौँ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यही प्रतिज्ञा सहित नयाँ वर्ष सुरु गरौँ प्रियहरू। म आजको यो वचनबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि यो 2026 आशिषको वर्ष बनोस् अनि हरेकको जीवनमा परमप्रभुले आश्चर्यको काम गर्नुहुनेछ। तपाईँ हामीले यो आँखाले नदेखेका, कानले नसुनेका र हृदयले नचिताएका आशिषहरू तपाईँ हाम्रो जीवनमा परमप्रभुले ल्याउनुहुनेछ भन्ने विश्वासका साथ अनि हामी यो यहोशू 24:15 पद जसरी म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भनेर एउटा प्रतिज्ञा सहित हामी यो नयाँ वर्ष सुरु गरौँ। अनि परमप्रभुले यो नयाँ वर्षमा तपाईँ हाम्रो जीवनमा आशिष, शान्ति, सुरक्षा र विजयको वर्ष बनाउनुहुनेछ। आमेन। हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि सम्पूर्णमा 2026 को शुभकामना। साँच्चीकै यो 2026 आशिषको वर्ष बनोस्, विजयको वर्ष बनोस्, छुटकाराको वर्ष बनोस्। अनि यसरी नै हरेकको जीवनमा परमप्रभुले नयाँ ढोकाहरू खोल्नु भएको होस्। सबैजनालाई जय मसीह।